नमस्कार सबैजनालाई स्वागत छ फेरि एउटा न्यू भिडियोमा। र सल्पा विकास ब्याङ्कको सबैजनाले आइपिओ भरिसकेको थियो र आइपिओ भर्नेको डेट पनि खतम भइसकेको थियो, लेकिन अब डेट आउनेवाला छ रिजल्टको र रिजल्टको डेट पनि आइसकेको छ। कहिले आउनेछ सबै कुरा यो भिडियोमा जानकारी दिनेछु र त्यसपछि कतिजनाले भरेको छ, कतिजनालाई पर्ने छ, सबै कुराको जानकारी यो भिडियोमा दिनेछु। भिडियोलाई लास्टसम्म जरुर हेर्नुहोला। भिडियो राम्रो लाग्छ भने भिडियो लाइक जरुर गरिदिनु होला र आफ्नो साथीभाइहरूसँग सेयर गरिदिनु होला। ल अब भिडियो स्टार्ट गरौँ। पहिला हामीहरू बुझौँ कि कतिजनाले भरेको थियो र कतिजनाले पर्ने छ, कति चान्स छ त्यो बुझ्नु पर्यो। त्यसपछि रिजल्ट पनि लास्टमा भन्ने छु। त सल्पा विकास ब्याङ्क लिमिटेडले आइपिओ भर्ने मान्छे 23,83,407 जना थियो र आवेदन किता 2,78,84,570 किता थियो। र आइपिओ पर्ने मान्छे कतिजनाले यो आइपिओ पर्नेछ? यो आइपिओ 1,43,917 जनाले यो आइपिओ पर्नेछ। त्यसपछि कतिजना खाली हात जानेछ? 22,39,490 जना खाली हात जानेछ यो आइपिओमा। र धेरै कम चान्स छ आइपिओ पर्ने मान्छेहरूलाई। अब भागमा डिपेन्ड पर्छ, किस्मत जसलाई हुन्छ त्यसलाई पर्छ, जसलाई हुँदैन त्यसलाई पर्दैन। र अब हामीहरू बुझौँ, यही शुक्रबार, आज बुधबार भयो होइन, बिहिबार र शुक्रबारको दिन हाम्रो रिजल्ट पब्लिस हुनेछ। र सबैजना कमेन्टमा ओम लेखिदिनु होला, किनकि तपाईँहरू ओम लेखेर के पता तपाईँहरूलाई यो आइपिओ परिहालोस्। त सबै जानकारी यो भिडियोमा बताइसकेँ। भिडियो राम्रो लाग्यो भने भिडियो लाइक गरी आफ्नो साथीभाइहरूसँग पनि सेयर गरिदिनु होला। छिटोभन्दा छिटो 500 सब्सक्राइबर हाम्रो च्यानलमा कम्प्लिट गराइदिनु होला। धन्यवाद। तपाईँको सेयर यात्रा नेपाल।